अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसिको विरुद्धमा नेपालगञ्ज बीपी चोकमा राप्रपाले विरोध प्रदर्शन गरेको छ। राष्ट्रियता रक्षाको निम्ति बाँके राप्रपा र देशभक्त राष्ट्रप्रेमी युवाहरूको उपस्थितिमा बिहिबार नेपालगञ्ज बीपी चोकमा विरोध प्रदर्शन गरिएको राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले बताउनुभयो। उहाँले कुनै पनि हालतमा सो सम्झौता नेपालमा लागू गर्न नदिने अडानका साथ आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो। विरोध र्यालीमा सहभागीहरूले राष्ट्रघाती सम्झौता एमसिसी खारेज गर, राष्ट्रघाती होसियार, हिन्दू राज्य कायम गर लगायतका नारासहित बीपी चोकमा प्रदर्शन गरेका थिए।
देश बेच्न पाइँदैन, देवा तेरो पाराले, देवा तेरो पाराले, देवा तेरो पाराले, विदेशी दलाल होसियार, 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 विदेशी दलाल होसियार, होसियार, होसियार। राजघाती सम्झौता बदर गर, बदर गर, बदर गर। राजघाती सम्झौता बदर गर, बदर गर, बदर गर। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजघाती सम्झौता बदर।
एमसिसी धोका हो,
धोका हो, धोका हो।
एमसिसी धोका हो,
धोका हो, धोका हो।
एमसिसी धोका हो, गठबन्धन सरकार मुर्दाबाद,
धोका हो, धोका हो। मुर्दाबाद।
त्यस्तै सो विरोध सभामा राष्ट्रघाती एमसिसी कुनै पनि हालतमा संसदबाट पारित गर्न नहुने र फिर्ता गराउनको लागि सम्पूर्ण देशभक्त नेपालीहरू एक हुनुपर्नेमा जोड दिएका थिए। एमसिसी विरुद्ध गत केही दिन यता बाँकीमा निरन्तर आन्दोलन जारी रहेको छ। नेपालगञ्ज र कोहलपुरमा माओवादी केन्द्र निकट वाइसिएल विद्यार्थी संगठन लगायत अन्य जनवर्गीय संगठन र राप्रपा बाँके र सो दलका जनवर्गीय संगठनहरूले पनि दैनिक जसो विरोध जुलुस प्रदर्शन सभाहरू गरिरहेका छन्।